मेरा सम्पूर्ण विद्यार्थीहरूमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा ऐच्छिक गणितको जुन हाम्रो किताब छ निर्देशाङ्क ज्यामिति, त्यो निर्देशाङ्क ज्यामितिको जुन हाम्रो दोस्रो अभ्यास छ जोडा रेखाको समीकरण भन्ने, यो जोडा रेखाको समीकरणसँग सम्बन्धित कुराहरू हामी गर्छौँ। यसमा खास गरेर जोडा रेखाको समीकरण जुन स्ट्यान्डर्ड समीकरण छ त्यसको बारेमा, जोडा रेखाहरूको बिचको कोण निकाल्ने सूत्र र जोडा रेखाहरू आपसमा लम्ब हुने अवस्था र सम्पाती हुने अवस्थाको बारेमा कुरा गर्छौँ र त्यसपछि नेक्स्ट भिडियोमा योसँग सम्बन्धित जुन अभ्यासहरू छन् त्यो अभ्यासको बारेमा कुरा गर्छौँ। सो तपाईँहरू कक्षा 10 को ऐच्छिक गणित पढ्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो हो। मेरो च्यानल टार्गेट एसईलाई सब्सक्राइब गर्नुहोला। भिडियो सुरुदेखि लास्टसम्म हेरिसकेपछि मन परेमा त्यसलाई लाइक गरिदिएर साथीहरूसँग सेयर गरिदिनु होला। भिडियो सुरु गरौँ। यो अभ्यासभन्दा पनि यसको चाहिँ जुन रिक्वायरमेन्ट फर्मुलाहरू छन् हाम्रो, त्यो फर्मुलाहरूको बारेमा हामी कुरा गर्छौँ। त्यसमा हाम्रो रहेको छ पहिला जोडा रेखाको समीकरण के हुन्छ भनेर, जोडा रेखाको समीकरण भनेर के हुन्छ है। त कुनै पनि जोडा रेखाको समीकरणको जुन फर्म छ त्यसलाई हामीले स्ट्यान्डर्ड फर्म भन्छौँ। त्यो भनेको ax square plus 2 hxy plus by square बराबर 0 भन्ने हुन्छ। यो जोडा रेखाको स्ट्यान्डर्ड समीकरण हो। र यसमा जुन यो ए देखिराख्नु भएको छ त्यो भनेको नम्बर, र यसमा जुन यो एच देखिएको छ यो पनि नम्बर हो, र यसमा बी पनि नम्बर हो। अब एउटा कुनै इक्जाम्पल हामी लियौँ, जस्तो माने हाम्रो समीकरण रहेको छ 3 x square minus 7xy plus 5y square बराबर 0 भन्ने समीकरण छ। यसमा हामीले तुलना गर्ने हो भने जस्तो यो एक्स स्क्वायर, एक्स स्क्वायरको अगाडिको नम्बरलाई हामीले ए भन्छौँ, त्यो समीकरणमा ए बराबर 3 हुन्छ। एक्स वाईको जुन अगाडिको नम्बर छ त्यो एक्स वाईको अगाडिको नम्बर भनेको 2h भन्ने हुन्छ। त्यसैले 2h बराबर यसमा माइनसको 7 छ, अनि यसबाट हामीले एच निकाल्यो भने माइनसको 7/2 आउँछ। र त्यस पछाडि यो जुन हामीले बी हेर्ने हो भने यसको बी जुन वाई स्क्वायरको अगाडिको नम्बर हो त्यसमा बी बराबर चाहिँ 5 भन्ने छ। यो तरिकाले हेर्दाखेरि हाम्रो ए बी र एचको मान हामीले यसरी तुलना गरेर निकाल्न पर्ने हुन्छ। र त्यो भइसकेपछि अर्को एउटा कन्डिसन के छ भन्दाखेरि जोडा रेखा आपसमा कोण चाहिँ कसरी निकाल्ने, जोडा रेखा बिचको कोण, त जोडा रेखा बिचको कोण त्यसलाई हामी भन्छौँ। जस्तो सिधा रेखा बिचको कोण थियो, त्यस्तै गरी जोडा रेखा बिचको कोण हुन्छ। यदि कोण हामीले थिटा मान्ने हो भने यसको सूत्र tan theta बराबर प्लस माइनस पहिला 2 हुन्छ, अनि अन्डर रुटमा h square minus AB upon a plus b भन्ने यसको फर्मुला भन्छ। त्यो जोडा रेखा बिचको कोण निकाल्ने सूत्र भयो। तपाईँको चाहिँ दिएको जोडा रेखाबाट ए को मान, बी को मान र एच को मान निकाल्ने र त्यो निकालिसकेपछि tan theta बराबर प्लस माइनस सूत्र लगाएर गर्ने। अब यसमा यो प्लस माइनस किन राखिएको छ त्यसको कारण चाहिँ हेर्नुहोस्। कोण भनेको त्यो न्यून कोण हुनसक्छ 90 डिग्रीभन्दा कम, या अधिक कोण हुनसक्छ 180 डिग्री 90 डिग्रीको बिचवाला कोण भनेको 90 डिग्रीभन्दा बढी र 180 डिग्रीभन्दा कमको कोण हुनसक्छ, त्यसलाई हामीले अधिक कोण भन्छौँ। त्यसमा गर्ने के भन्दाखेरि प्लस चिन्ह लियो भने न्यून कोण आउँछ, माइनस चिन्ह लियो भने अधिक कोण आउँछ भन्ने यसको कन्सेप्ट हो। र जोडा रेखा अब यसरी भइसकेपछि जोडा रेखा आपसमा लम्ब हुने अवस्था छ, त्यसलाई हामी भन्छौँ जोडा रेखा आपसमा लम्ब हुने अवस्था भनेर भन्छौँ त्यसलाई। जोडा रेखा आपसमा लम्ब हुने अवस्था भनेको ए प्लस बी बराबर 0 भन्ने हुन्छ। र अर्को कन्डिसन के आउँछ भन्दाखेरि जोडा रेखा आपसमा समानान्तर यसमा हुँदैन, किनकि एउटा रेखा माथि अर्को रेखा जाने गर्छ, ओभरल्याप हुन्छ। त्यसले गर्दाखेरि यसलाई हामी भन्छौँ जोडा रेखा आपसमा सम्पाती हुने अवस्था। जोडा रेखा आपसमा सम्पाती हुने अवस्था, माथि थोप्ला लेखेर गरे पनि भयो, सम्पाती हुने अवस्था। बेला हामी समानान्तर भन्दैनौँ, सम्पाती भन्छौँ र समानान्तर हुँदैन। यो एच स्क्वायर माइनस एबी बराबर 0 गरे पनि भयो अथवा एच स्क्वायर बराबर एबी गरे पनि भयो। त्यो हाम्रो सूत्रहरू हो, रिक्वायर फर्मुलाहरू हो। र यति फर्मुलाहरू हामीले जानिसकेपछि हामीलाई इक्जाममा गर्न के आउँछ भन्दाखेरि जोडा रेखाहरूको छुट्टा छुट्टै समीकरण निकाल्न भन्छ कि त अलग अलग समीकरणलाई मिलाएर एकल समीकरण जोडा रेखाको समीकरण निकाल्न भन्छ। त्यो सब अब हामी अभ्यासतिर लगाउँ।
अभ्यासमा हेर्न सक्नुहुन्छ किताबको पेज नम्बर 155मा त्यहाँ अभ्यास 4.2 भनेर भनेको छ। यसमा क्वेसन नम्बर 1 मा केही सूत्र, केही परिभाषाहरूसँग सम्बन्धित कुराहरू दिएको छ र भनेको के छ भन्दाखेरि समघातीय वर्ग समीकरण, जसलाई हामीले homogeneous equation of pair of lines भन्छौँ, अर्थात् त्यही हाम्रो जोडा रेखाको समीकरणको दुईवटा उदाहरण दिनुहोस् भनेको छ। र दुईवटा उदाहरण एकदम सिम्पल तरिकाले हामी के दिन सक्छौँ भन्दाखेरि यसमा एउटा हुनसक्छ उदाहरण, हेर्नुहोस् है, त्यो के छ नि, दुई एक्स स्क्वायर प्लस तिन एक्स वाई प्लस चार वाई स्क्वायर बराबर 0 एउटा उदाहरण हुनसक्छ भने अर्को उदाहरण हुनसक्छ हाम्रो four x square minus three x y minus five y square बराबर 0 भनेको कुनै पनि एउटा यो फर्मको हामीले समीकरण चाहिँ लेख्न सक्यो भने त्यो वर्ग समीकरणको उदाहरण हुन्छ। A x square plus two h x y plus b y square बराबर 0को फर्मको कुनै पनि समीकरण चाहिँ हाम्रो यो वाला इक्जाम्पल हुन्छ भनेछ। यो 1 को ख नम्बरमा त्यो भयो। अन्त समीकरण a x square plus two h x y plus b y square बराबर 0ले प्रतिनिधित्व गर्ने जोडा रेखा बिचको कोण कति हुन्छ? अब यो कोणको सूत्र सोधेको छ। त कोण हामीले थिटा मान्यो भने हाम्रो tan theta बराबर सूत्र के हुन्छ? tan theta बराबर प्लस माइनस 2 अन्डर रुटमा h square minus AB upon a plus b भन्ने यो चाहिँ त्यसको फर्मुला हो, जसको जोडा रेखा बिचको कोणको सूत्र हो यो। त्यस्तै गरी अर्को सी नम्बर भनेको छ समीकरण a x square plus two h x y plus b y square बराबर 0ले प्रतिनिधित्व गर्ने जोडा रेखाहरू आपसमा लम्ब हुने र सम्पाती हुने अवस्था। अब यो जोडा रेखा आपसमा लम्ब हुने कन्डिसन भन्नुहुन्छ भने त ए प्लस बी बराबर 0 र सम्पाती हुने कन्डिसन भन्नुहुन्छ भने, सम्पाती हुने कन्डिसन भन्नुहुन्छ भने त त्यसको लागि एच स्क्वायर माइनस एबी बराबर 0 गरेपछि यो चाहिँ दुईटा समीकरणहरू आउँछ। यो पाठमा यही कन्डिसनहरू छन्, यो बाहेकको कन्डिसनहरू हामी अरू हेर्न सक्दैनौँ। त्यसपछि के हुन्छ भन्दाखेरि त्यो जोडा रेखाको अलग अलग समीकरण निकाल्ने या त्यसको एकल समीकरण निकाल्ने भन्ने खालको क्वेसनहरू हुनसक्छ। जस्तो यो 2 नम्बरमा के भनेको छ, तलका जोडा समीकरणहरूलाई प्रतिनिधित्व गर्ने एउटै समीकरण निकाल्नुहोस् भन्छ, यसलाई हामीले एकल समीकरण भन्छौँ। त यसको लागि हामी के गर्छौँ भन्दाखेरि समीकरणलाई मिलाएर लेख्ने, अन्तिममा बराबर गरिदिने र त्यसपछि दुईटैलाई गुणा गर्ने। जस्तो 2 को क नम्बरमा एएक्स बराबर बिवाई भन्ने छ र अर्को समीकरण छ बिएक्स प्लस एवाई बराबर 0। अब यसको एकल समीकरण निकाल्नको लागि हामी दुईटैले के गर्छौँ त गुणा गर्ने काम गर्छौँ है। हाम्रो 2 को ए वाला जुन हिसाब छ जसमा उसले भनेको छ कि जोडा रेखाको एकल समीकरण निकाल्नुहोस्, एउटै समीकरण निकाल्नुहोस् भनेको छ। त 2 को ए नम्बरमा त्यहाँ दिएको छ एउटा एएक्स बराबर बिवाई। यसलाई हामी पहिला के गर्छौँ भन्दाखेरि एएक्स माइनस बिवाई बराबर 0 गरेर समीकरण 1 लेखिदिन्छौँ। त्यसपछि अर्को जुन समीकरण छ हाम्रो बिएक्स प्लस एवाई बराबर 0 भन्ने, त्यसलाई समीकरण 2 भन्छौँ। समीकरण लास्टमा 0 हुनुपर्छ। अनि त्यसपछि दुइटै समीकरणलाई हामी एक आपसमा गुणा गर्छौँ, मिलाउँदा भनेर लेख्छौँ। त्यसै लेख्छौँ समीकरण 1 र 2 मिलाउँदा। त मिलाउँदा माने यो दुइटै आपसमा गुणा गर्ने भन्ने हुन्छ। त लेफ्टलाई लेफ्टसँग गुणा गर्ने, राइटलाई राइटसँग गुणा गर्ने भन्ने हुन्छ। त एएक्स माइनस बिवाई र त्यसपछि यतातिर बिएक्स प्लस एवाई बराबर यताको 0 इन्टु 0 गर्दा 0 नै हुन्छ। अब यसलाई हामी गुणा गर्छौँ। गुणा गर्ने तरिका एएक्सले बिएक्स र एवाई दुइटैमा गुणा गर्छ पालै पालो। त एएक्सले पहिला बिएक्समा गुणा गर्दाखेरि एबी एक्स स्क्वायर हुन्छ। त्यसपछि एएक्सले एवाईमा गुणा गर्दाखेरि ए स्क्वायर एक्स वाई हुन्छ। त्यसपछि पालो आउँछ बिवाईको, जो कि बिएक्समा गुणा गर्छ अनि हुन्छ माइनस बी स्क्वायर एक्स वाई। त्यसपछि पालो आउँछ माइनस प्लस मिलाएर माइनसको, अनि बिवाईले एवाईमा गुणा गर्दाखेरि एबी अनि वाई स्क्वायर हुन्छ र यो बराबर 0 लेखिदिने। अब यसलाई मिलाउन सकिन्छ। जस्तो यो एक्स वाई एक्स वाई चाहिँ साझा छ, त्यसलाई लेख्दाखेरि हाम्रो A B x square plus A square minus B square, मैले यो साझा ताने एक्स वाइ अनि त्यसपछि एबी वाइ स्क्वायर बराबर 0, जुन एकल समीकरण हो है त, जुन एकल समीकरण हो भनेर यो त्यसको आन्सर हुन जान्छ भन्ने कुरा हामी गर्न सक्छौँ है त। अब यो त्यस्तै गरेर जस्तो अर्को अरू हिसाब पनि तपाईँ हेर्न सक्नुहुन्छ होइन। यो बी नम्बर पनि त्यस्तै छ, सी नम्बर पनि त्यस्तै छ, डी नम्बर पनि त्यस्तै छ, त्यो मिलाएर गर्नुहोला। कहीँ कतै दुविधा त्यस्तो भेटियो भने कमेन्ट सेक्सनमा मलाई भन्नुहोला। अब यो के भनेछ भन्दाखेरि 3 नम्बरमा तलका समीकरणहरूले जनाउने दुई सरल रेखाहरूको समीकरण निकाल्नुहोस्। अब यो जोडा रेखाको समीकरणबाट अलग अलग समीकरण निकाल्न चाहिँ यसको लागि हामी के गर्छौँ त, खण्डीकरण गरेर अलग अलग समीकरण निकाल्ने काम गर्छौँ। अब 3 को ए नम्बर हामीले हेरौँ। 3 को ए नम्बरमा क्वेसन कस्तो छ भन्दाखेरि थ्री ए त्यहाँ भनेको छ फोर एक्स स्क्वायर, त्यसपछि रहेको छ प्लस फाइभ एक्स वाई, त्यसपछि रहेको छ वाइ स्क्वायर बराबर 0 भनेर यसको हामीले खण्डीकरण गर्ने हो। र खण्डीकरण गर्नको लागि अगाडि 4 दिएको छ, यहाँ पछाडि 1 छ। अब यो 4 गुणे 1 यसको खण्ड हुन्छ 2 दुना 4। यो दुईटा मध्ये कसलाई जोडेर यो बिचको नम्बर आउँछ त्यो तपाईँहरूले कम्पलसरीमा पनि पढ्नुभयो होला, 3 पदलाई 4 पद बनाउने खण्डीकरण। अनि यसको खण्डीकरण गर्दाखेरि हुन्छ 4 एक्स स्क्वायर प्लस यो भनेको 5 ठाउँमा 4 plus 1 into X Y plus Y square बराबर 0। अब यो हुन जान्छ 4 एक्स स्क्वायर प्लस 4 X Y plus X Y plus Y square बराबर 0 गर्ने। अनि त्यसपछि दुईवटा दुईवटा गरेर यहाँबाट साझा निकाल्ने, त्यहाँबाट 4 एक्स साझा आउँछ अनि एक्स प्लस वाइ बाँकी रहन्छ, यहाँबाट वाइ साझा आउँछ अनि एक्स प्लस वाइ आउँछ बराबर 0। अब यो एक्स प्लस वाइ र बाँकी बच्यो 4 एक्स प्लस वाइ बराबर 0। त्यसको मतलब के हुन्छ भन्दाखेरि एकचोटि अब यो या त हामीले या त एक्स प्लस वाइ बराबर 0 एउटा समीकरण आउँछ, कि त 4 एक्स प्लस वाइ बराबर 0 यसबाट अर्को समीकरण आउँछ र यही दुईटा समीकरणहरू यो जोडा रेखाको अलग अलग समीकरण हुन्। त्यसैले तपाईँहरूले चाहिँ अब यो 1 नम्बर, 2 नम्बर, 3 नम्बरसम्म गर्नुहोला। त्यसपछि यो कोण निकाल्ने कुरा, त्यसपछि यो लम्ब प्रमाणित गर्ने कुरा र त्यसपछि सम्पाती हुने कुरा म अर्को भिडियोमा बताउँछु। त्यतिसम्म अभ्यास गर्नुहोला र कहीँ केही समस्या पऱ्यो भने मलाई कमेन्ट सेक्सनमा सोध्नुहोला। Thank you very much.